दक्षिण भारतीय चलचित्र पुष्पा the rule हिजोबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्रले एडभान्स बुकिङदेखि बक्स अफिस कलेक्सनसम्म रेकर्ड नै राखेको छ। विश्वव्यापी रूपमा 275 करोड भारको ओपनिङ गर्ने प्रत्यक्षण गरेको यस चलचित्रले अग्रिम बुकिङमा बाहुबली 2 र केजीएफ 2 को रेकर्ड समेत तोडेको छ। नमस्कार, आर्टिस्ट चलन टिभी अफिसियल युट्युब च्यानल हेरी बसिरहनु हुने तपाईँ सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। पुष्पा 2 यस वर्षकै बहुप्रतीक्षित चलचित्र बन्नुको मुख्य कारण हो पहिलो कलेक्सनको क्रेज। 3 वर्ष अघि प्रदर्शनमा आएको चलचित्र पुष्पाले दर्शकको अत्याधिक माया पाएको थियो। बक्स अफिसमा ब्लकबस्टर साबित पनि भएको थियो। यो चलचित्र सफल हुनुको मुख्य कारण थियो कि यसको विषयवस्तु। भुइँबाट उठेर एउटा आर्थिक उचाइमा प्राप्त गरेका पुष्पराजको सङ्घर्षले धेरैको मन छोएको थियो। एउटा आम मान्छे, त्यसमा पनि बाउको थर नपाएको सामान्य युवाले गरेको सङ्घर्षलाई दर्शकले आफूसँग जोडेर हेरेका थिए। ती युवाले प्राप्त गरेको आर्थिक सफलतालाई अहिलेको पुँजीवादी युगमा हरेक मान्छेको सपना रहेको हो। सँगै पुष्पराजको भूमिका निभाएका अल्लु अर्जुनको स्टाइल, डायलग डेलिभरीले पनि दर्शकहरूको मन जितेको हो। पैसाका लागि पुष्पराजले गरेको रक्तचन्दनको गैरकानुनी धन्दा र यसमा आउने अप्ठ्याराहरू अनि पुष्पराजको उदय नै पुष्पा फिल्मको केन्द्रीय विषयवस्तु थियो। पुष्पराजलाई दर्शकले मन पराउनमा यही विषयवस्तुभित्र आइपर्ने पात्रहरू हुन्। पुष्पराजको बाल्यकाल, सङ्घर्ष अनि सफलतालाई दर्शकले रुचाएका कारण पुष्पा 2 बहुप्रतीक्षित बनेको छ। तर पुष्पा 2ले दर्शकलाई निराशा बनाएको छ। ठूलो अपेक्षा बोकेर हलसम्म पुगेका दर्शकहरू दिक्क मानेर फर्केका छन्। फिल्मको पहिलो कमजोरी नै आवश्यकता तन्काएको कथा र अपत्यारिलो पटकथा हो। रक्तचन्दनको पैसा उठाएर कन्टेनभित्र 40 दिन बसेर जापान पुगेका पुष्पराजको इन्ट्री फाइटबाट सुरु हुन्छ। 40 दिनसम्म कन्टेनमा थुनिएका व्यक्ति जिउँदो मात्र निस्किँदैन। कन्टेनभित्रको अँध्यारोमै उनले जापानिज भाषा सिकिसकेका हुन्छन्। अविश्वसनीय तरिकाले कथा भन्नु दक्षिण भारतीय चलचित्रको विशेषता नै हो। दक्षिण भारतीय चलचित्रमा गाडी उड्नु, हिरोले सयौँ गुन्डाहरू चुट्नु, धमाकेदार तोडफोड हुनु कुनै नौलो कुरा होइन। अधिकांश व्यवसायी दक्षिण भारतीय चलचित्र लार्जर ध्यान लाइफ हुन्छ, तर जति नै लार्जर ध्यान लाइफ भए पनि उद्देश्य र तर्कसँग हुनु पर्यो नि। बन्द अनि अँध्यारो कन्टेन्टभित्र 40 दिनसम्म थुनिएको हिरो सधैँ निस्किनु र तर्कसँग जवाब चाहिन, यो दर्शकको निकै ठुलो गुनासो रहेको छ। त्यसपछि पनि कथा उही छ। रक्तचन्दनको तस्करहरूको नायकै छ पुष्पराज अनि पुष्पाको राजाको साइको प्रहरी अफिसर शेखावतले रोक्न खोज्छ। यहाँ इगोको लडाइँ हुन्छ। पुष्पराजलाई शेखावतले रोक्न सक्छ त? पुष्पा 2 को केन्द्रीय कथा यही हो। चलचित्रका पुष्पराज स्मगलर भएका कारण मुख्यमन्त्रीले उसँग फोटो खिचाउन मान्दैन। पुष्पराजकी श्रीमतीलाई फोटो खिचाउने वचन दिएका हुन्छन्। अनि त के 500 करोडको जुगाडा गरेर पुष्पराजले सरकार नै बदलिदिन्छ, नाइडु मुख्यमन्त्री बन्छ। पुष्पा 2 को कथा यहीँ टुङ्गिँदै पुष्पाको दाइ जसले पुष्पालाई बाउको थर दिन मान्दैन, छोरालाई गुन्डाले उठाउँछ। गुन्डा चाहिँ नाइडुका मुख्यमन्त्री बनाउने पार्टीको माथिल्लो तहको नेताको भतिजा हुन्छ। पुष्पराज हेलिकप्टरबाट बहिनीलाई बचाउन जान्छ। कथाको सार यस्तै नै हो। हवस् त दर्शकबिन, आजको भिडियोबाट भने म छुट्टिन्छु। छुट्नुभन्दा पहिले यदि तपाईँले पुष्पा 2 फिल्म हेर्नु भएको छ अथवा हेर्नु भएको छैन, हेर्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो पुष्पा 2? पुष्पा पहिलोको भाग राम्रो थियो अथवा यो भाग राम्रो छ? जुनसुकै राम्रो छ अथवा नराम्रो छ, जस्तो छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला। हामीले यो च्यानल मार्फत सधैँ यस्तै रमाइलो रमाइलो खालका भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ, जसको कारण सबैभन्दा पहिले तपाईँले देख्नुको लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला भन्दै म छुट्टिन्छु। नमस्कार।